संघीय संरचनामा गए तापनि प्रदेश सरकारले त्यस्ता किसिमका हाइवेमा भएका पोस्टहरूलाई केही किसिमको लजिस्टिक सपोर्ट गरिदिएमा हामीले पनि घटना न्यूनीकरण अथवा घटना चाहिँ व्यवस्थापन गर्न हामी सफल हुन्थ्यौँ भन्ने पनि मलाई लाग्छ। र विशेष गरी यो म नेपालगञ्जको ट्राफिक व्यवस्थापन हेर्छु, लेन डिसिप्लिन छैन। हेभी ट्राफिकहरू जमुनाबाट भन्सार छुटेपछि सिधै अब यो नेपालगञ्जको मेन रोडमै हिँडिरहेका छन्। यो कुन बाटोबाट जानुपर्ने हेभी ट्राफिकहरू त्यो पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। र हेभी ट्राफिकहरू जहिले पनि राइट साइड च्यापेरै गइरहेको हुन्छ। खास गरी चाहिँ स्लो मोसनमा जाने गाडीहरू चाहिँ बायाँ तर्फबाट साइडमा जानुपर्ने, स्पिडमा जानु गाडीहरू चाहिँ दायाँबाट चाहिँ ओभरटेक गरेर जानुपर्नेमा यहाँ चाहिँ दायाँबाट चाहिँ अब फास्ट जानुपर्ने गाडी गइरहेछ, बिस्तारै ट्रकहरू चाहिँ आफ्नो चाहिँ राइट साइड च्यापेर गइरहेछ। यो पनि एउटा चाहिँ कुन बाटो जाने ड्राइभरलाई कन्फ्युजन छ। यसमा पनि ट्राफिक प्रहरीले चाहिँ बेलैमा सचेतनामूलक कार्यक्रम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी यो म हेर्छु राजमार्गमा पनि एकदमै चिन्तित हुन्छु। यो पुलको दायाँमा हेड भन्छ, हेडको नजिकै चाहिँ त्यहाँ पिच उफ्रिएको अवस्था छ। त्यसले गर्दाखेरि मान्छेहरू मोटरसाइकल उचिप्टिएर त्यो रेलिङहरूमा ठोकिएर मृत्यु भएको धेरै घटनाहरू सुन्नु परेको छ। त्यस कारणले तत्काल ठिक छ, लामो अब किलोमिटर किलोमिटर सडक पिच गर्न सकिँदैन भने पुलको दायाँ बायाँका जति पनि टुटेफुटेका सडकहरू छन् त्यसलाई तत्काल मेन्टेनेन्स गर्यो भने ट्राफिक व्यवस्थापनमा चाहिँ अझ राम्रो व्यवस्थापन हुन्छ होला।